पोखरातिर है साथीहरू, पोखरातिर। यतिको राम्रो रोड हुने हो भने नेपालको सिनै राम्रो छ के। जङ्गल, मजाको जङ्गल, अनि रोड चाहिँ राम्रो हुनु पर्यो। हेलो साथीहरू, good afternoon and welcome back to my new video. Good afternoon from Mugling Chowk, Mugling बजार। आराम छु अनि यहाँहरू सबैजनाको आरामताको कामना गर्दछु। टाइम अपडेट is 11:58, 11 बजेर 58 59 मिनटै गयो। र अब म लाग्दैछु पृथ्वी राजमार्गको मुग्लिङ्ग पोखरा सडकतिर। अब यो पृथ्वी राजमार्गको मुग्लिङ्ग पोखरा रोड के कस्तो छ भन्ने कुरा यो भिडियोमा म सेयर गर्दैछु। अब तरौँ मुग्लिङको पुल अनि चितवन जिल्लाबाट तनहुँ जिल्लामा प्रवेश गरौँ। Welcome welcome to Tanahun, पहाड की रानी बन्दीपुर, हाम्रो तनहुँ राम्रो तनहुँ। पृथ्वी राजमार्ग विस्तारको काम तनहुँ क्षेत्रमा व्यापक भइरहेको छ र हामी यता डुम्रे कटेपछि बब्बाल मजा मजाका रोडहरू हामी भेट्न सक्छौँ। केही महिना अगाडि भारतीय तीर्थयात्रीहरू चढेको बस चाहिँ यहीँ मर्स्याङ्दीमा खसेको थियो। राइट साइडमा छ मर्स्याङ्दी नदी। यो नभत्काएको ठाउँमाबाट एकदम राम्रो छ, भत्काएको ठाउँमा एकदम नराम्रो छ, त्यसपछि भत्काएर बनाएको ठाउँमा एकदम राम्रो छ। त्यस्तो तीन प्रकारको बाटो पाउँछौँ हामी। केही वर्ष अगाडि यहाँबाटै गाडी बाइक सबै खसेर बेपत्ता भएको थियो। के गर्नु लागेको यो? पुरै रड हालेको छ त, नझरोस् भनेर हो कि फोर्न लागेको हो कि? अलि खोतलेर बाटो फराकिलो बनाएर गरे भए हुन्थ्यो कि। मौसम राम्रो छ, मजाले छ्याङ्ग घाम लागेको छ आनन्दले, वरिपरि दुवैतिर हरियाली छ। अहिले म आइपुगेँ ऐना पोखरा। यहाँ ब्रेक लिए पनि हुने हो। ऐना पोखरा यता छ।
गेट छ अनि झरना छ, बब्बालै छ अहिले पनि झरना। टिकट काउन्टर पनि भइसकेछ यहाँ। मैले 2 महिना अगाडि मात्रै यहाँको पुरा सिनेमेटिक डिटेल भिडियो बनाएको छु होइन, हेर्नु भएको छैन भने डिस्क्रिप्सनको लिङ्क अनि माथि आई बटनमा क्लिक गरेर पनि हेर्न सक्नुहुन्छ। यतापट्टि अन्नपूर्ण हल्का हल्का देखिया छ, अन्नपूर्णको रेन्ज बादलहरूको माथि माथि। यो हो आबुखैरेनी बजार। आबुखैरेनी यहाँबाट राइट लिएर हामी गयो भने पुगिन्छ 24 किलोमिटरमा गोर्खा जम्मा। यतातिर बाटो राम्रो छ। अब यो आबुखैरेनीको बजारबाट अलि अगाडि लागिसकेपछि अब सुरु हुन्छ विस्तारित रोड। यतातिर बाटो बन्द अरे। यो लेनमा धेरै पहिरो झरेको थियो पहिला, अब चाहिँ सररकै छ रोड। हल्का बटारौँ अब एकछिन। डिभाइडरमा रोक्ने कामहरू पनि भएछ। यहाँनिर झरेछ ल, त्यस्तै कुदाउनु हुँदैन, अलि विचार गरेर कुदाउनु पर्छ, किनभने यस्तो यस्तो पनि छ बाटो। र दाजुकोमा मैले के गरेँ भन्दा चिया खाएँ, यहाँ बसेर ड्रोन सर्ट पनि उडाएँ। अनि दाइलाई ड्रोन सर्ट फोटो चाहियो अरे। अब म लाग्दैछु। यो सार्वजनिक शौचालयवाला कन्सेप्टले बनाउनु भएको रहेछ चिया स्टेसन। अब यो बाटोमा ठाउँ ठाउँमा यस्तो डाइभर्सन छ, किन भन्दा सबै यता यता पहिरो खसिया छ, त्यो भएर आनन्द अगाडि बढौँ। आबुखैरेनी गाउँपालिका भ्रमण गर्नुभएकोमा धन्यवाद। आबुखैरेनी पछि बन्दीपुर होला, बन्दीपुर गाउँपालिका होला, बन्दीपुर 5 है छ। ओहो, रमाइलो छ यो रोड। अब यो दुवैतर्फ सञ्चालन भयो पुरा भने, अनि डिभाइडर पनि छ होइन। यताबाटै लागौँ सकेसम्म होइन, त्यो उल्टो बाटै हुन्छ किन जाने, यता खुले भने। ए बनाउनै भएको त होला नि, यो भत्किएको त होइन होला। ओहो ओहो, क्या मजाले पानी आएको त धारो हो। यत्तिको वाल चाहिँ लगाउनुपर्छ क्या, यसलाई अझै माथि पुर्याउनुपर्छ, नभए माथि त्यो वृक्षारोपण गर्ने बाँसहरू त्यो पहिरो थाम्नेवाला लगाउनुपर्छ। यो हो विमल नगरको रक क्लाइम्बिङ, रक गार्डन पनि छ क्या यहाँ, यहाँनिर छ। गजब गजब। यहाँ बनाउन छ कहीँ कहीँ, बनाएको ठाउँमा मजा छ, नबनाएको ठाउँमा यस्तै छ। यहाँबाट सिद्ध गुफा जान सकिन्छ हामी, यतै कताबाट हो, लेफ्टबाट माथि, यहाँबाट रहेछ सिद्ध गुफा। पहिले मैले SSBKS blog भनेर सुरु गरेको थिएँ होइन, आजभन्दा 5-6 वर्ष अगाडि। त्यति बेला भ्लगिङ च्यानल थियो, अनि त्यसपछि भ्लगिङ च्यानलबाट मुक्तकहरू गजलहरूवाला च्यानलमा गयो। त्यसपछि फेरि back to vlogging, moto vlog, travel moto vlog. अनि त्यति बेला चाहिँ म त्यो सिद्ध गुफाको भिडियो बनाएको थिएँ, तर त्यो भिडियो कता पुग्यो पुग्यो। तनहुँमा सब एक्सप्लोर गर्नुपर्ने ठाउँहरू धेरै छ, मजा मजाको ठाउँहरू। अब यहाँ छ माथि बन्दीपुरको cable car station, Bandipur cable car यही माथि हो। यस्तो छ हाम्रो डुम्रे बजारको हालत। हाइवेमा हिँड्दा यस्तो आउने बजारहरूमा चाहिँ स्पिड लिमिट लगभग तपाईँ एराउन्ड 40को मुनि म्याक्सिमम् भनेको, नभए पनि 20-30 ठिक हुन्छ, मान्छेहरू क्रस गर्ने अनि आफ्नै तालमा हुन्छ नि त बजारमा मान्छे, अनि जस्तो प्रकारको मान्छे पनि आइरहेको हुन्छ, जान्ने नजान्ने। अब फेरि एक लट दिनुपर्छ। टाइम अपडेट 1:04, 1 बजेर 4 मिनट गएको छ। यत्तिको राम्रो रोड हुने हो भने नेपालको सिनै राम्रो छ के, जङ्गल मजाको जङ्गल, अनि रोड चाहिँ राम्रो हुनु पर्यो, यस्तो धुलो माटो हुन भएन, चिल्लो आनन्द सर्रको रोड भयो भने यसमै बब्बाल मजा आइहाल्छ ट्राभल गर्नलाई। यता धानबारी छ, है त जङ्गलै जङ्गल छ, दामी छ नि, गजबै गजबै हो रोड त है, दामी नै हो क्या। हामी नेपालीहरूलाई खुसी हुन अरू केही चाहिँदैन, मात्र बस राम्रो रोड भयो हुन्छ, विकास पनि केही चाहिँदैन यार। बाटो गतिलो भयो अनि विद्युत बिजुली आइरहने भयो भने सबै कुरा हुन्छ। यो दुबो भर्खर भर्खर रोपे जस्तो छ। यो डिभाइडर चाहिँ हल्का अझै अर्को बनायो भए नि हुन्थ्यो, तर यसको साइजले यो अर्को बनाउन नमिलेको होला। तर जे भयो नि यत्तिको डिभाइडर रोड सेफ्टीका लागि दामी छ। अब म आइपुग्न लागेँ कहाँ भन्दा भानुभक्तको हाम्रो घाँसी कुवा, भानुभक्तको घाँसी कुवा, ठाउँको नामै घाँसी कुवा। यस्तो छ। यहाँनिर पनि एकचोटि पहिरो खसेर बब्बालै भएको थियो नि। अब यो घुम्ती कटेर आएपछि हामी फाइनल्ली भन्न मिल्दैन, सेमी फाइनल्ली भन्नुपर्छ, दमौली आइपुग्न लाग्यो। दमौलीमा बिजोग छ, रोयल चर्दी चर्दी अरे ल, लमजुङतिर हो यो। सोती पसल कुन्छा कता कता हो नाम पनि। फाइनल्ली आइपुग्यो दमौली। दमौली हिँड्न माया छैन माया, एक्लै एक्लै रमौली।
के भन्ने त है, अब गीतलाई रिमिक्स निकाल्नुपर्छ। अब सबै गीतहरू फिटै हुँदैन जिन्दगीमा। ए हो, अब यो हो हाम्रो दमौली, धुले दमौली, नराम्रो दमौली, त्यो धुलै धुलो छ। कहिले बनाउने हो बाटो है त? जिल्लाभरिकै बाटो नबनाएर भए नि यहाँको बाटो बनाउनु पर्ने हो। खै के गर्छ यो तनहुँ जिल्लाले? जिल्ला प्रहरी कार्यालय अगाडि यस्तो बिजोग छ। अब अनि यातायात व्यवस्थापन, सवारी व्यवस्थापन, बाटो व्यवस्थापन सब काम गर्छ प्रहरीले। ओहो धुलो छ्या, यो टिप्परको पछाडि त पस्नुहुन्न, भ्याउँछ यो त। कट। यो हो मादी नदी पुल, यता पनि बन्दैछ अब सिग्नेचर ब्रिज। ल हाय हाय हाय, बाई बाई दमौली। अब नसर भयो ल। डोजर ल्याएर पनि एक दुईचोटिमा नपुरिने खाल्टा छ, दाजुले बेल्चाले पुर्दै हुनुहुन्छ। फेरि आइपुग्यो। यताको भ्यू पनि बवाल छ, दामी भ्यू छ यताको, रोड पनि दामी छ। एकछिन ब्रेक लिएँ मैले हल्का। बनाएको बाटो त दामी छ, तर त्यो लेन चाहिँ त्यो माथिको सेफ्टी वालहरू अब त्यो वर्षै पछि झरिरहने त होला। त्यो बोर्डहरू राख्नुपर्ने, अघि एक ठाउँ गएर फर्किसकेँ म। अचम्म छ यहाँ। जामुने बजार, माछा पुच्छ्रे नि खतरा देखिएको छ। आइया बाबै, सर हिँडेर आएर यस्तो ल्याङ ल्याङ हुने ठाउँ त झ्याउ लाग्ने यार। जामुने तनहुँ जिल्लाको म्याग्दे गाउँपालिकामा पर्दछ। यसपछि शुक्ला गण्डकी आउँछ म्याग्देपछि। काम भइरहेछ ल। यो हो हाम्रो थर्पु, नराम्रो थर्पु। किन नराम्रो भनेको भन्दा ठाउँ त राम्रो छ, गजबको छ। दायाँ बायाँ बस्तीहरू, धान खेती पनि छ यहाँ होइन, तर बाटो चाहिँ नराम्रो छ यहाँ। पानी परे हिलो, घाम लागे धुलो। यतातिर हाम्रो पोखरी छ, swimming pool, natural swimming pool, पानी आउँदा भरिने खाले। सुरु सुरुमा हाइवे चलाउने बेलामा यस्तो ठुलो बस देख्यो, अनि त्यो ठुलो ट्रक हुन्छ नि, ट्रक त्यो कन्टेनरवाला, अनि बाइक पनि त्यो 125 सिसीको मात्रै हुने, ठुलो भनेको 150 सिसीको पल्सर हुने, हलुङ्गो पल्सर। अनि सर सर जाने गजब एक्सपिरियन्स छ। थर्पुमा रोड बिजोक, खाल्टा त सम्या भए हुन्थ्यो यार। एट बाबा रामदेवको योगा सेगा सबै यहीँ हुने भएको पञ्चायत। यो हो अकला देवी, जय अकला देवीमै रक्षा गर्नुहोस्, तनहुँ अकला देवी है। उता नवलपुरको डेढगाउँ अकला देवी, मैले भिडियो बनाएको अकला देवी उता हो। यो पनि प्रचलित चर्चित मन्दिर हो अकला, नामै अकला। Time update it's 3000000, 3 बज्यो। हो हो, 12 1 2 3। मुग्लिङबाट खैरेनीटार पनि 3 घन्टा लाग्छ। धेरै छैन, त्यही 75-80 किलोमिटर होला, त्यति पनि नहोला अझै। ओहो, अगाडि ऊ लन्चर छ, लन्चर रकेट सिधै गएर ड्याङऱ्याङ ठोक्कियो भने चन्द्रमा पुगिन्छ एकैचोटि। स्वर्ग पुगिन्छ, स्वर्ग। अलि माटो ठाँडो पिचमा आएपछि पुरै धुलो उड्ने छ स्थिति। हो हो, इन्डियन फ्ल्याग हल्लाएर भारत यात्रा अरे ल। ओहो, साइकल यात्री मान्नै पर्छ यो आँट साहसलाई पनि। फाइनल्ली हाम्रो खैरेनीटार, राम्रो खैरेनीटार।
खैरेनी मात्रै भन्यो भने आफू खैरेनीलाई बुझिन्छ, खैरेनीटार भन्यो भने हामी यहाँ खैरेनीटारमा नि गजबको मेमोरी छ। यही नै हो अब यो पृथ्वी हाइवेको अपडेट। अब यहाँबाट उता बनाएको छैन बाटो होइन, खासै त्यस्तो राम्रो, त्यही भएर त्यो बाटो देखाएर अर्थ पनि छैन। आजको भिडियो यही नै भयो। अब अर्को भिडियोमा फेरि भेट हुनेछु। कस्तो लाग्यो भिडियो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। खैरेनीटारबाट यो भिडियो एन्ड गर्छु। यहाँहरू सबैको दिन शुभ रहोस्। Thank you.